एउटा मरुभुमी बनेको बगरमा हरितपार्कको विकास गर्ने र पर्यटकहरुलाई आकर्षित गर्न 3 वर्ष अगाडि रोटरी क्लब अफ बर्दिवासले योजना बनाउँदा धेरैले पत्याउन सकेका थिएनन्। तर तत्कालीन क्लबका अध्यक्ष बिष्णु खड्काले उक्त पार्क बनाउने प्रक्रिया प्रारम्भ गरेपछि नगर क्षेत्रमा पर्यटकीय हरित पार्क बन्नेमा स्थानीयहरू निकै उत्साहित बने। तर त्यो उत्साह र अपेक्षा 3 वर्षपछि बालुवामा विलिन मात्र भएन, फस्टाउँदै गएको हरियाली डढेलो लगाएर सखाप बनाइयो। तत्कालीन समयमा लगाइएका महँगा 2600 बिरुवाहरूलाई डढेलो लगाएर अहिले विभत्स बनाइएको छ। घेराबारा, पैदल मार्ग र बिरुवाहरू खरिद गर्न राज्यको 2 करोड भन्दा बढी यही बालुवामा स्वाहा बनाइएको छ। पार्कको स्वामित्व कसले लिने र कसले संरक्षण गर्ने होडबाजीको निशानाले अहिले यो पार्कलाई छेदविच्छेद अवस्थामा पुर्याइएको छ।
चाहिँ एउटा यो मरुभूमिमा चाहिँ एउटा चाहिँ बिरुवाहरू रोपेर यसलाई चाहिँ हराभरा बनाउनु पर्छ र एउटा मनमोहक ठाउँ, यसलाई चाहिँ एउटा साइक्लिङको ट्र्याक पनि बनाउनु पर्छ अथवा बिहान मर्निङ वाक पनि बनाउनु पर्छ भन्ने हाम्रो एउटा दिमागमा आयो र त्यो अनुसारले हामीले यो ठाउँलाई चाहिँ हामीले रोज्यौँ र नगरपालिकासँग समन्वय गरेर त्यतिखेर हामीले यो करिब यो 7 बिघा जग्गामा हामीले रोडदेखि अहिले यो तलको यो भागसम्म हेर्ने हो भने हाम्रो 7 बिघाभन्दा बढी जग्गा छ। हामीले नापेर हेरेको थियौँ त्यतिखेर हामीले निकालेर 7 बिघा जग्गामा चाहिँ हामीले 2600 भन्दा बढी रुखहरू हामीले रोपेका थियौँ त्यतिखेर। अब यस्तो छ, यो चाहिँ नियोजित रूपमा यो कसैले चाहिँ यहाँ आगो लागि गराइदिएको, आगो लगाइदिएको जस्तो देखिन्छ हेर्दाखेरि।
विकासको कुनै पनि कामलाई साझा अपनत्व लिन नसक्दा कसरी धराशयी बन्छ भन्ने रातो हरित पार्क एउटा ज्वलन्त उदाहरण पनि हो। स्थानीय सरकारको मातहतमा रहेको जग्गामा विकास निर्माण काम हुँदा पनि स्वामित्व लिन नसक्नुलाई कतिपयले स्थानीय सरकारमाथि नै प्रश्न चिन्ह खडा गरेका छन्। तर स्थानीय सरकारका प्रतिनिधिहरू संस्थाले नगरलाई हस्तान्तरण नगरेको हुनाले यो समस्या सिर्जना भएको बताउँछन्।
नगरले पनि यसमा जो छ नगरलाई के हो भनेदेखि पहिलादेखि नै हामीले पटक पटक जो छ क्लबलाई भनिरहेको छौँ, यो नगरलाई हामी जो छ बुझाउँ, किनभनेदेखि यो नगरको चिज हो। यसलाई जो छ यो क्लबले चाहिँ नगरपालिकालाई बुझाउनु पर्छ।
नगरभित्र बालुवाघारीमा आसलाग्दो गरी फक्रिएको विकासमा अनदेखा र व्यवस्था गर्नुले स्थानीय सरकार नै सबैभन्दा बढी दोषी भएको भन्दै यो विभत्स दृश्यको साँचीहरू आक्रोश व्यक्त गरिरहेका छन्। 95% हुर्किसकेका बिरुवाहरूमा आगो लगाएर ध्वस्त बनाउने दोषीको समेत खोजी नीति नहुनुले जिम्मेवार निकायमाथि नै आशंकाहरू पैदा भएका छन्। एउटाले गरेको कामको अर्कोले स्वामित्व लिन नसक्ने दरिद्र संस्कारको कुरीति रोटरी क्लबमा पनि देखियो, जसको परिणाम रातो हरित पार्कले भोगिरहेको छ। बिष्णु खड्कापछि 3 जना नेतृत्व आइसकेका छन्, तर उनीहरूले रातो हरित पार्कलाई सँगसँगै किन डोर्याउन सकेनन् भन्ने विषयमा स्वयं रोटरी क्लबका प्रतिनिधिहरूले आशंका व्यक्त गरिरहेका छन्।
त्यो आज यो हेर्दाखेरि मलाई पनि एकदम मन एकदम कटक्क खाएको छ, किनभने म स्टार्टिङदेखि नै यो वास्तवमा यो मरुभूमि जस्तो देखिन्छ। हेर्नुहोस्, यो मरुभूमि जस्तो देखिने ठाउँमा जुन चाहिँ लगभग 2700-2800 बिरुवा चाहिँ एकदम दिल्लीदेखि चाहिँ मगाएर चाहिँ एकदम बहुमूल्य जुन चाहिँ तपाईँको यो ठाउँको लागि चाहिँ एउटा वास्तवमा त्यो बिरुवा हेरेर पनि एउटा पर्यटनहरू भित्रिने किसिमको चाहिँ त्यो बिरुवाहरू यहाँ लगाइएको थियो। त्यो आज जुन एउटा जसले एउटा जिम्मेवारी रूपले चाहिँ यसलाई हेर्नुपर्ने थियो, आज त्यो नहेरिदिँदाखेरि यो सबैले आफ्नो अपनत्व नलिँदाखेरिको अवस्था चाहिँ नलिएको कारणले गर्दाखेरि चाहिँ आज यो भएको महसुस गरेको छु मैले।
उचित संरक्षणको अभावमा 2 करोड भन्दा बढी राज्यको पैसा स्वाहा बनाउनेमा डढेलो लगाएर ध्वस्त बनाउने मात्र होइन, रोटरी क्लबदेखि स्थानीय सरकार समेत भागीदार भएको देखिएको छ। कामलाई निस्तेज बनाउने र अगाडि नबढाउने अर्को दृष्टान्त त पैसा फ्रिज हुनु हो, जहाँ यो अवधिमा सङ्घीय सरकारबाट विनियोजन भएको 10 लाख र प्रदेश सरकारबाट विनियोजन भए गरिएको 30 लाख गरी 40 लाख पैसा काम नगरेपछि फ्रिज समेत भएको छ। ABC reporter Vishal Basnet, Mahottari.